Welcome back to our seventh episode of our podcast series under the project Through the Digital Lens. Namaste. This is Elena Maharjan, Program Associate at Visible Impact, and today I'm facilitating this podcast. On this podcast series, we talk about digital violence, digital safety, and digital rights. And on this day, we are talking about digital accessibility, more focusing on persons with disability. Today, with me, I have our guest speaker, Mr. Jaldip Sapkota. I want you to introduce yourself.
Thank you so much, Elena, for inviting me in this podcast. So it's me, Jaldip Sapkota, and I am a youth with visual disability. I currently work at Blind Youth Association Nepal as a project associate, and yeah, I'm very glad to be here and talking about digital accessibility, which is the topic which we have to discuss a lot.
Thank you, Jaldip. अब हामीले हजुरले भन्नुभएको जस्तै डिजिटल एसेसिबिलिटी भनेको चाहिँ धेरै कुरा हुनुपर्ने चाहिँ टपिक जस्तो लाग्छ। सो हामीले डिजिटल एसेसिबिलिटीमा छिर्नुभन्दा पहिला चाहिँ हजुरको चाहिँ डिजिटल स्पेसेसहरूमा चाहिँ कसरी इन्ट्रोड्युस हुनुभयो र हजुरको एक्सपिरियन्सहरू चाहिँ डिजिटल स्पेसेसहरूसँग के के छ भन्नेबाट स्टार्ट गरौँ।
यो एकदम thank you होइन। यो सम्झँदाखेरि चाहिँ म एकदम पास्टमा जान्छु कि, धेरै पास्ट त होइन, म यङ नै छु होइन। तर जस्तो कस्तो भन्थ्यो भन्दाखेरि चाहिँ पहिला पहिला चाहिँ एउटा किप्याड फोन हुन्थ्यो कि है। अनि त्यो किप्याड फोन हुन्थ्यो। अनि त्यतिखेर चाहिँ लगभग म 2069 2070तिर चाहिँ त्यो नेपालमा स्क्रिन टच फोनहरू चाहिँ भित्र थियो कि। अनि त्यतिखेर चाहिँ अब हो यो स्क्रिन टच भने कस्तो होला, कसरी चल्छ जस्तो लाग्थ्यो, किनकि अब हाम्रो भिजुअल डिसेबिलिटी भएकोलाई चाहिँ यो खासै अब यो हामीले पनि नेभिगेट गर्न सक्छ, चलाउन सक्छ भन्ने कुरा नै हुन्थेन। अनि I got my phone पहिलोपटक आफ्नो पर्सनल एउटा ट्याब्लेट चाहिँ मैले म ग्रेड 7मा पढ्दाखेरि पाएको थिएँ कि। अनि त्यो चाहिँ त्यतिखेर यो एड्राड नेपाल भन्ने एउटा एनजिओ छ, त्यसले चाहिँ पर्सनल भिजुअल डिसेबिलिटीको लागि चाहिँ एकदम भनौँ न न्यूनतम बजेटमा चाहिँ त्यो के अरे स्यामसङको चाहिँ ट्याब्लेट प्रोभाइड गरेको थियो। अनि I think that was the turning point in my life के होइन। त्यो पाइसकेपछि एउटा स्क्रिन टच फोन, अनि त्योबाट चाहिँ मैले अब अहिले म जहाँ छु नि होइन, त्यो चाहिँ स्टार्टिङ पोइन्ट चाहिँ त्यहीबाटै भयो। अब सुरुमा चाहिँ कस्तो अप्ठ्यारो हुने, अब त्यो भर्खर भर्खर त्यो स्क्रिन रिडर चलाउन थालेको होइन, अलिअलि चलाउँदै जाँदाखेरि चाहिँ अलिअलि अप्ठ्यारो जस्तो लाग्थ्यो, किनकि त्यसमा चाहिँ त्यो युज टु भएको थिएन। तर लाइक मेरो जर्नी सुरु भएको चाहिँ भनौँ न म ग्रेड 7 भनेको 2016देखि चाहिँ सुरु भएको।
Okay, thank you so much for experience. अब हजुरले भन्नुभएको जस्तै हजुरले अझै अगाडिदेखि नै एक्सपिरियन्स पाउनुभएको रहेछ। हाम्रो पालिमा चाहिँ अब मैले चाहिँ 8 क्लासमा हुँदाखेरि पनि हाम्रो टाकटुक फोन हुन्थ्यो होइन, त्यहाँबाट चाहिँ हामीले चलाउँथ्यौँ। हजुरले चाहिँ ट्याब्लेट भन्नुभयो, अब स्क्रिन रिडर हजुरले भन्नुभयो। सो स्क्रिन रिडरले चाहिँ खासमा चाहिँ के काम गर्छ हजुर?
हजुरको चाहिँ कस्तो हुन्छ भन्दाखेरि फोनमा अब त्यो हामीले हेऱ्यौँ भने चाहिँ जुनसुकै फोनमा पनि एउटा एक्सेसिबिलिटी भन्ने सेटिङ्स हुन्छ कि है। अब त्यहाँ चाहिँ हामीसँग आइफोन छ, हामी आइओएस युजर हो भने चाहिँ एक्सेसिबिलिटीमा चाहिँ भोइस ओभर भन्ने हुन्छ होइन। अनि अब एन्ड्रोइड फोनमा चाहिँ टक ब्याक भन्ने हुन्छ क्या। अनि त्यसको मेन कुरा भनेको चाहिँ टेक्स्ट टु स्पिच भनेर भन्छ क्या हामीले। त्यसको फिचर भनेको चाहिँ जस्तो चाहिँ स्क्रिनमा जे टेक्स्ट देखाएको हुन्छ त्यसलाई चाहिँ त्यसले स्पिचमा कन्भर्ट गर्छ क्या है। जस्तो अब स्क्रिनमा चाहिँ फेसबुक भनेर चाहिँ त्यहाँ एउटा आइकन देखाइरहेको छ, टेक्स्ट देखाइरहेको छ भने चाहिँ त्यो text to speech voice over अथवा चाहिँ टक ब्याकलाई चाहिँ हामीले अन गऱ्यौँ भने चाहिँ जुन हामीले आइकनमा जस्तो हजुरले थिच्दाखेरि चाहिँ फेसबुक क्लिक हुन्छ भने टेक्स्ट टु स्पिच अन गरिसकेपछि चाहिँ एकचोटि हामीले त्यो आइकनमा हामीले भनौँ न कर्सर लग्यौँ अथवा चाहिँ हामीले ट्याप गऱ्यौँ भने चाहिँ त्यहाँ फेसबुक भनेर त्यसले रिड गर्छ क्या होइन। अनि त्यसमा चाहिँ डबल क्लिक गरेपछि बल्ल ओपन हुन्छ। लाइक त्यसले चाहिँ के गर्छ भन्दाखेरि स्क्रिनमा जे पनि कुरा लेखेको हुन्छ त्यसले चाहिँ स्पिचमा कन्भर्ट गर्छ, ताकि चाहिँ जो चाहिँ अब हियरिङ सेन्स युज गर्नुहुन्छ उहाँले चाहिँ त्यसरी चाहिँ नेभिगेट गर्न सकोस् अथवा चलाउन सकोस् भनेर चाहिँ बनाएको यो फिचरहरू।
ओके, यो चाहिँ हाम्रो कस्तो हुन्छ, एप जस्तै हुन्छ कि is it डिभाइसहरूमा, सबै डिभाइसेसहरूमा हुन्छ कि एप जस्तो हुन्छ कि कस्तो हुन्छ यस्तो?
अब यस्तो हुन्छ, यो इन डिफल्ट चाहिँ सबै डिभाइसेसमा हुन्छ आजकलको फोनहरूमा त झन् होइन। अब कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै चाहिँ अब हामीले बेसिक चलाउनु छ भने चाहिँ डिभाइसमा मजाले नै हुन्छ, चलाउन सकिन्छ। तर अब अगाडि चलाउँदै जाँदाखेरि चाहिँ कुनै कुनै फिचर्सहरू चाहिँ अझै बढी चाहिँदाखेरि चाहिँ अब त्यो बाहिरबाट अरूहरू चलाउने पनि आफ्नो त्यो छँदैछ, तर पर्सन भिजुअल डिसेबिलिटीको लागि चाहिँ एक त्यो भनौँ न फोन नेभिगेट गर्न सजिलो होस् भनेर चाहिँ यो चाहिँ जुनसुकै फोनमा पनि हुन्छ र ल्यापटपहरूमा पनि हामीले जस्तो विन्डोजमा चाहिँ न्यारेटर भनेर पाउँछौँ भने म्याकहरूमा चाहिँ भोइस ओभर भनेर नै हुन्छ। यो चाहिँ बाई डिफल्ट इनबिल्ट नै हुन्छ।
ओके, यसले चाहिँ एक्सेसिबिलिटी डिजिटली चाहिँ हजुरहरूले कसरी एसेस गर्नुहुन्छ भन्ने एक्सेसिबिलिटी चाहिँ बढायो त्यसो भए।
हजुर, अब जस्तो यो भएन भने त अब यो मेरो लागि यो फोन भनेको चाहिँ त्यो ऐना जस्तै हुन्थ्यो कि होइन, त्यो एउटा स्क्रिन जस्तो छ यो भन्ने हुन्थ्यो। तर अब यो एज अ यो जुन टेक्स्ट टु स्पिच जुन स्क्रिन रिडर छ हो त्यो भइसकेपछि चाहिँ त्यो फोनको जति चाहिँ पर्सन विदाउट डिसेबिलिटीले जुन फिचरहरू जसरी युज गरेको थियो त्यही फिचर चाहिँ मैले त्यो फोनको चाहिँ फुल्ली युज गर्न पाउने भएँ कि।
अनि अब यो डिजिटल एसेसिबिलिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरको विचारमा चाहिँ अब एसेसिबिलिटी भनेको चाहिँ कस्तो लाग्छ हजुरलाई? अब कसरी चाहिँ डिजिटल वर्ल्ड चाहिँ अझै एसेसेबल हुन्छ जस्तो लाग्छ?
अब एक्सेसिबिलिटी भनेको एकदम हामीले चाहिँ सिम्पल वेमा चाहिँ बुझ्नुपर्छ कि होइन। एक्सेसिबिलिटी भनेको चाहिँ जुनसुकै युजरले पनि विदाउट एनी ब्यारियर चाहिँ एउटा कुनै फेसिलिटी छ अथवा चाहिँ कुनै कुरा छ भने चाहिँ त्यसलाई चाहिँ एक्सेस गर्न चाहिँ सक्नु पऱ्यो अथवा चाहिँ पाउन सक्नु पऱ्यो भन्ने कुरा हो कि होइन। जस्तो अब बायनले भिजिबल इम्प्याक्टले चाहिँ कुनै पोस्ट गर्यो होइन, अब त्यो पोस्ट चाहिँ जुनसुकै चाहे त्यो पर्सन विथ डिसेबिलिटी होस् अथवा पर्सन विदाउट डिसेबिलिटी होस् होइन, अथवा चाहिँ यो त काठमाडौँको मान्छे होस् अथवा चाहिँ यो भनौँ न एकदम उता बुटोलतिरको मान्छे होस् होइन, त्यो मान्छे चाहिँ इक्वल बेसिसमा होइन कुनै पनि ब्यारियर बिना चाहिँ त्यो कुराको चाहिँ एक्सेस पाउनु पऱ्यो भन्ने कुरा चाहिँ खास एक्सेसिबिलिटी भन्ने चाहिँ हो कि होइन। अब जस्तो हामीले एक्सेसिबिलिटी भन्ने बित्तिकै अपाङ्गता भएको व्यक्ति अथवा चाहिँ पर्सन विथ डिसेबिलिटी भनेरै सम्झिन्छौँ, तर एक्सेसिबिलिटी मेजर्स भनेको चाहिँ हामीले यो कुरा फलो गऱ्यौँ भने चाहिँ यसले पर्सन विदाउट डिसेबिलिटीको लागि पनि यसले सजिलो चाहिँ पार्छ कि।
ओके, हजुरले सोसियल मिडिया र स्क्रिन रिडर पनि भन्नुभएको थियो। सो सोसियल मिडियामा अब स्क्रिन रिडरले चाहिँ एप्सहरू पढेको जस्तै सोसियल मिडियामा जे जे इन्फर्मेसन्सहरू हुन्छ, अब क्याप्सन्सहरूदेखि लिएर त्यो सबै पढिदिन्छ स्क्रिन रिडरले, त्यसरी चाहिँ एक्सेस गर्नुहुन्छ हजुरहरूले?
एक्सेस गर्ने चाहिँ हाम्रो मेन मिन नै त्यसरी हो। जस्तो मैले चाहिँ अहिले भिजुअल डिसेबिलिटीको पर्सपेक्टिभबाट मात्रै हेरिरहेको छु होइन। अब कस्तो हुन्छ भन्दाखेरि सोसियल मिडिया जुन हामीले चलाइन्छ, अब हामीले मेनली हेर्दाखेरि चाहिँ यो फेसबुक, इन्स्टाग्राम, लिङ्कडिन यिनीहरू भयो होइन। यसमा चाहिँ अब जुन पोस्टहरू छ, क्याप्सन्सहरू छ, त्यो भयो भने चाहिँ ठिक छ, हामीले गरिन्छ होइन। अनि आजकल चाहिँ हामीले यो अल्टरनेटिभ टेक्स्ट भनेर पनि भन्छौँ क्या। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो अल्टरनेटिभ टेक्स्ट भन्ने चाहिँ हजुरको जुन फोटोजहरूले पोस्ट गर्नुभयो भने यो मेन सोसियल मिडियाहरूमा त्यहाँ चाहिँ त्यो पोस्ट एडिट गर्दाखेरि जस्तो हामीले क्याप्सनहरू लेख्छौँ होइन, त्यस्तै गरी चाहिँ त्यहाँ एड अल्टरनेटिभ टेक्स्ट भन्ने एउटा त्यो फिचर पनि भेटिन्छ कि हामीले अप्सन्समा गएर हेऱ्यौँ भने। त्यसले चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि जस्तो कुनै फोटो हुन्छ होइन, जस्तो अब चाहिँ इलिना चाहिँ एक ठाउँमा चाहिँ टक्क उभिएको चाहिँ फोटो छ भनेर भन्नु पऱ्यो भने चाहिँ यो फोटोमा चाहिँ एउटा इलिना भन्ने मान्छे चाहिँ यसरी यसरी उभिरहेको छ अनि त्यहाँ चाहिँ साइडमा चाहिँ यो फ्लावर्सहरू छ भनेर चाहिँ अब त्यो जुन फोटोमा भएको कन्टेन्टहरू अथवा चाहिँ जुन फोटोमा भएको कुराहरू हुन्छ नि हो त्यसलाई चाहिँ हामी अल्ट टेक्स्टमा डिस्क्राइब गर्छौँ कि। अनि त्यो गरेर गऱ्यौँ भने चाहिँ अझै एक्सेसिबल हुन्छ। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि यो यसले चाहिँ जस्तो जुन पर्सन विदाउट भिजुअल डिसेबिलिटी छ उनीहरूलाई पनि डिस्टर्ब गर्दैन त्यो अल्ट टेक्स्टले होइन, उहाँहरूलाई अल्ट टेक्स्ट छ भन्ने थाहा हुँदैन। अनि हामीलाई चाहिँ यो जुन स्क्रिन रिडर युज हुन्छ त्यो स्क्रिन रिडर चाहिँ त्यो पुरै मजाले रिड गर्छ क्या, ए यस्तो यस्तो खालको यो फोटोमा चाहिँ यस्तो यस्तो खालको मान्छे छ, यसले चाहिँ यस्तो यस्तो गरिरहेको छ भन्ने हुन्छ, जुन चाहिँ सबै ठाउँमा चाहिँ त्यो खासै युज भएको हामीले देखिँदैन होइन, यो चाहिँ गर्नुपर्ने हो। तर नर्मली चाहिँ सोसियल मिडियाहरू चाहिँ अब जस्तो क्याप्सन्सहरू छ अनि त्यस्तो भनौँ न त्यो कुनै कुनै कहिलेकाहीँ चाहिँ त्यो नर्मली त्यो फोटोको पनि डिस्क्रिप्सन अलिअलि चाहिँ दिन्छ कि सो त्यो स्क्रिन रिडरले हो, त्यसरी नै हो भनौँ न अहिलेसम्म हामीले एक्सेस गर्ने चाहिँ।
ओके, अल्ट टेक्स्ट भन्नुभयो होइन? सो अल्ट टेक्स्टले चाहिँ जेनरली फोटोजहरूलाई चाहिँ डिस्क्राइब गरिदिन्छ।
हजुर, अल्टरनेटिभ टेक्स्ट भनेर पनि भन्छ यसलाई हामीले। यसलाई चाहिँ यो हामीले चाहिँ आफैले पनि लेखेर गर्न सकिन्छ अथवा चाहिँ त्यहाँ अटो जेनेरेट भनेर त्यो सोसियल मिडियाले पनि गर्छ। अनि आजकल त एआईको जमाना पनि छ होइन, जस्तो हामीले चाहिँ फोटोमा त्यो कुनै पनि हामीले फोटो पोस्ट गर्न थालेको फोटोलाई चाहिँ कुनै पनि हामीले एआई त्यो बक्समा राखेर चाहिँ generate alternative text of this photo भन्यो भने त्यसले पनि राम्ररी नै गर्छ।
ओके, अब त्यसो भए केही पोस्ट गर्नु अगाडि अथवा एउटा दुइटामा I guess इन्स्टाग्राममा चाहिँ हामीले पोस्ट गरिसकेपछि चाहिँ एडिट गरेर चाहिँ अल्ट टेक्स्ट राख्नुपर्छ जस्तो लाग्यो होइन त?
हो, पोस्ट गरिसकेपछि एडिट गरेर पनि राख्न मिल्यो अथवा चाहिँ पोस्ट गर्दा गर्दै पनि जस्तो जानुभन्दा अगाडि नै जसरी हामीले क्याप्सनहरू राख्छ नि हो त्यसरी पनि त्यतिखेर पनि राख्न मिल्यो कि।
कस्तो? पहिला नै। Okay, it would make it more accessible to you guys होइन त?
यस, एक्ज्याक्टली।
आयो। ओके, अब सोसियल मिडियाकै कुरा गर्दाखेरि चाहिँ अब हामीले मेसेन्जर्सहरूमा चाहिँ मेसेज पनि गरिरहेको हुन्छौँ। सो अब हामीले अब जस्तै मैले हजुरलाई चाहिँ मेसेज गरेँ भने मैले एउटा इमोजी राखेँ भने त्यसलाई चाहिँ कसरी रिड गर्छ होला त अब?
नो, त्यसमा चाहिँ खास इस्युज हुँदैन, किनकि इमोजिजहरू मजाले नै रिड गर्छ।
ए इमोजी।
जस्तो जुन इमोजी पठाउनु भएको छ त्यही इमोजी नै भनेर रिड गर्छ। जस्तो स्माइली फेसको स्माइली फेस भनेर गऱ्यो भने red heart, blue heart, green heart, अब विभिन्न हार्टहरू हुन्छ होइन। त्यो इमोजिज टेक्स्टहरूले चाहिँ यो मेसेन्जरहरूमा यस्तो अथवा चाहिँ नर्मल्ली टेक्स्टहरू मेसेज गर्दाखेरि चाहिँ यसले चाहिँ फरक पार्दैन, किनकि त्यो युज टु नै भइसकेको हुन्छ। अब जस्तो त्यसमा चाहिँ खासै धेरै त्यस्तो गाह्रो हुन चाहिँ हुँदैन।
ओके, मैले चाहिँ इमोजिसहरू चाहिँ रिड गर्दैन कि भनेर चाहिँ सोचेको थिएँ कि कुनै कुनै अब जस्तै सर्टेन इमोजिसहरू चाहिँ रिड गर्ने, कुनै कुनै रिड नगर्ने त्यस्तो हुन्छ कि सबै चाहिँ रिड गर्छ?
होइन, गर्छ गर्छ, नै रिड गर्छ, इमोजिसहरू चाहिँ रिड नै गर्छ।
रिड चाहिँ गर्छ। ओके, इन्ट्रेस्टिङ हुन्छ होला त्यस्तो भए मेसेज सुन्दा सुन्दै स्माइली फेस भनेर आउने चाहिँ।
हो हो, ठ्याक्कै त्यो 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 इमोजी पठायो भने चाहिँ हजुरले स्माइली फेस भनेर हेर्नुहुन्छ, हामीले चाहिँ स्माइली फेस भनेर चाहिँ ए यो इमोजी आएछ है भनेर थाहा हुन्छ।
रिड गर्छ। इन्ट्रेस्टिङ रहेछ होइन। ओके, अब हामीले चाहिँ अब सोसियल मिडियाको कुरा गऱ्यौँ होइन। सो नेपाली कन्टेक्समा चाहिँ हजुरले सोसियल मिडियामा जुन पोस्ट भइरहेको कन्टेन्ट्सहरू अथवा इन्फर्मेसन्सहरू चाहिँ न्युजहरू चाहिँ कतिको एक्सेसिबल छ अनि अल्टेक्सहरू चाहिँ मान्छेहरूले कतिको राख्छन् जस्तो हजुरको एक्सपिरियन्समा चाहिँ के छ?
यो अल्टेक्स्ट भनेको चाहिँ यो नेपालमा खासै धेरै युज भएको देखिँदैन होइन, बल्ल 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 युज हुन थालेको छ। अब हामीले जस्तो जुन हामी यो ओपिडिजहरू, अर्गनाइजेसन्स अफ पर्सन डिसेबिलिटिजहरू भयो, हामीले आफ्नो पोस्टमा राख्ने छँदैछ। अनि हामीसँग चाहिँ जुन कोअलिसनमा हुनुहुन्छ अर्गनाइजेसन्सहरू, उहाँहरूले पनि राख्नुहुन्छ।
हजुर।
जस्तो हामीले भिजिबल इम्प्याक्टकै पोस्टहरू हेऱ्यौँ भने पनि त्यसमा अल्टेक्स्ट मजाले हुन्छ होइन। अब नेपाली कन्टेन्ट हामीले हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्क्रिन रिडरमा हामीले नेपाली हेर्दाखेरि चाहिँ स्क्रिन रिडरले चाहिँ प्रिटी फन्टलाई चाहिँ पढ्दैन है, हामीले चाहिँ युनिकोडमै चाहिन्छ होइन। अनि त्यो कहिलेकाहीँ चाहिँ त्यो नेपाली हामीले प्रिटी फन्टमा लेख्छौँ होइन, हो त्यस्तो गर्दाखेरि चाहिँ त्यो रिडेबलै हुँदैन कि होइन। त्यही भएर चाहिँ कतिपय हाम्रो भनौँ न गभर्मेन्ट एन्टिटीहरूकै पोस्टहरू पनि प्रिटी फन्टमा अहिले चाहिँ अलि पहिलाभन्दा धेरै कम भएको छ, त्यो प्रिटीमा टाइप गरेर आएको हुन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ फोटो मात्र हुन्छ, क्याप्सन पनि हुँदैन, जनहितमा जारी भनेर त्यो क्याप्सन लेखा हुन्छ, अब त जनहितमा के जारी के जारी होइन, अनि त्यो फोटो मात्र हुन्छ, त्यसमा अल्टेक्स्ट नभइसकेपछि त्यो फोटोमा के छ के छ भन्ने पनि हुन्छ होइन। अनि त्यही नै हो, हामीले मेनली चाहिँ अब इङ्ग्लिसमा हेर्दाखेरि चाहिँ हामीले खासै फन्टहरूमा जस्तो यही फन्टलाई लेख्नुपर्छ भनेर चाहिँ हुँदैन, तर नेपालीमा चाहिँ हामीले फन्टहरूलाई चलायौँ अथवा चाहिँ एकदम बढी डेकोरेट गर्न खोज्यौँ भने चाहिँ त्यो रिडेबल चाहिँ हुँदैन होइन। स्क्रिन रिडर त्यसले गर्दाखेरि चाहिँ इन्फर्मेसनबाट चाहिँ वञ्चित भइन्छ। त्यही भएर हामीले ख्याल गर्नुपर्ने भनेको चाहिँ प्रिटी फन्टमा नयुज नगरिकन चाहिँ युनिकोडमा चाहिँ हो सोसल मिडियामा, अथवा चाहिँ जुनसुकै अब हामीले डकुमेन्ट्सहरू पठाउँला होइन, त्यो पनि युनिकोडमा अनि वर्ड पिडिएफ चाहिँ गर्नु भएन।
युनिकोडमा।
त्यो भयो भने चाहिँ वर्ड
वर्डमा चाहिँ अझै धेरै एक्सेसिबल हुन्छ हजुरहरूलाई।
यस्तो हुन्छ, हामीले युनिकोड वर्डमा राख्यो भने चाहिँ त्यो पढ्यो, तर त्यही युनिकोडले प्रिटी फन्टमा राख्यो भने चाहिँ त्यो स्क्रिन रिडरले रिडै गर्दैन कि, त्यो भएपछि चाहिँ त्यो एक्सेस गर्न सकेन। त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ, जुन चाहिँ पहिलाभन्दा चाहिँ एकदम धेरै नै हुन थालेको छ, तर जति हुनुपर्ने हो त्यति चाहिँ खासै भएको छैन।
ओके, अब सोसियल मिडियाको त कुरा गरिहाल्यौँ हामीले। What about websites? वेबसाइट्सहरूमा चाहिँ हजुरलाई कसरी मतलब कतिको एक्सेसिबल छ डिजिटल वेबसाइट?
अब त्यो चाहिँ मैले अघि नै भने हजुरलाई होइन, त्यो वेबसाइट हेरिकन हुन्छ। अब कुनै कुनै वेबसाइट चाहिँ एकदम एक्सेसिबल पनि हुन्छ, कुनै कुनै वेबसाइट चाहिँ खोल्नै मन नलाग्ने खालको पनि हुन्छ क्या होइन। अब यसमा चाहिँ एउटा हामीले जस्तो यो डिजिटल एक्सेसिबिलिटीको लागि चाहिँ हामीले WCAG guideline भनेर भन्छ कि, वेब कन्टेन्ट एक्सेसिबल गाइडलाइन भनेर भन्छ कि, हो त्यो गाइडलाइन चाहिँ हामीले फलो गर्नुपर्छ होइन। जस्तो अब हामीले हेऱ्यौँ भने चाहिँ जुन जुन चाहिँ फलो भएको हामीले देखिँदैन। यसमा चाहिँ चारवटा प्रिन्सिपल छ कि, हामीले पोर भनेर भन्छ कि यसलाई होइन, POUR भनेर भन्छ कि, यसलाई चाहिँ पर्सिभेबल भनेर भन्छ कि। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो वेबसाइट चाहिँ सबैले पर्सिभ गर्न सकोस् होइन। अब जस्तो हियरिङ डिसेबिलिटी भएकोले पनि गर्न सकोस् होइन, भिजुअल डिसेबिलिटी भएकोले पनि गर्न सकोस् भन्ने खालको चाहिँ त्यो चाहिँ हामीले त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। जस्तो अल्टेक्स्टका कुराहरू आए होइन, अनि कहिलेकाहीँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अडियो मात्र राख्छौँ कि, त्यसमा क्याप्सन हुँदैन। त्यो क्याप्सन नभइसकेपछि हियरिङ डिसेबिलिटीले त त्यो एक्सेस गर्नु सकेन होइन। त्यही भएर क्याप्सन राख्ने, भिडियो छ भने पनि त्यसमा अडियो डिस्क्रिप्सन राख्न सकियो होइन। हो त्यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ होइन। अर्को भनेको चाहिँ अपरेबल भनेर भन्छ कि, हाम्रो वेबसाइट्सहरू चाहिँ के हुन्छ भन्दा के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो माउसबाट मात्र नभइकन त्यो वेबसाइटलाई फुल्ली त्यो वेबसाइटको फिचर्सहरू अथवा त्यो वेबसाइटको कन्टेन्टहरू चाहिँ किबोर्डबाट पनि एक्सेस गर्न सकोस् भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ।
किबोर्डबाट।
किनकि म आफैले माउस युज गर्न सक्दिनँ होइन, स्क्रिन टच ल्यापटपको स्क्रिन मैले युज गर्न सक्दिनँ होइन, अन्त माउस प्याड मैले युज गर्न नसकेपछि म डिपेन्डेन्ट हुने भनेको किबोर्डमा हो होइन।
किबोर्डमा।
हो त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ, किबोर्डबाट पनि युज गर्न सकोस् भनेर चाहिँ हुन्छ है। त्यसपछि चाहिँ हाम्रो यो अन्डरस्ट्यान्डिङ भनेर भन्छ कि अन्डरस्ट्यान्डेबल, त्यो चाहिँ एकदम भनौँ न त्यो टेक्स्टहरू फ्ल्यास गरिराख्ने होइन, त्यस्तो गर्नु पनि भएन होइन। अन्डरस्ट्यान्डेबल टेक्स्ट चाहिँ क्लियरली लेख्नुपर्छ। अनि जुन आइकन्सहरू हुन्छ नि त्यो स्लाइड सो भइराख्यो भने चाहिँ त्यो एक्सेस गर्न गाह्रो हुन्छ। जस्तो हामीले फर्महरू केही बनाउँदाखेरि चाहिँ त्यो स्टिल चाहिँ हामीले राख्नुपर्छ कि त्यो स्लाइड सो भइराख्ने, मुभ गरिराख्ने गर्न दिन पनि हुँदैन होइन। अनि अर्को भनेको चाहिँ रोबस्ट भनेर भन्छ कि है, यो भनेको चाहिँ त्यो एसिस्टिभ डिभाइसेसहरूले होइन, त्यसमा चाहिँ हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि चाहिँ फन्ट साइज घटाउने बढाउने फिचर पनि हामीले दिनुपर्छ कि त्यो खासै गाह्रो हुँदैन होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ भिजुअल डिसेबिलिटी भन्ने बित्तिकै कहिलेकाहीँ चाहिँ ब्लाइन्ड पिपुललाई मात्र फोकस गर्छौँ कि होइन, तर लो भिजन साथीहरू पनि हुनुहुन्छ। लो भिजन साथीहरू चाहिँ कोही कोही चाहिँ हेरेरै चलाउने पनि हुनुहुन्छ, स्क्रिन हेरेरै होइन, तर उहाँहरूले चाहिँ लार्ज टेक्स्ट भनेर चाहिँ हामीले भन्छौँ होइन। त्यो गर्दाखेरि चाहिँ उहाँले म्याग्निफाइङ ग्लास लगाएर चलाउनुहुन्छ कि अथवा चाहिँ त्यो नलगाइकन पनि चलाउनुहुन्छ कि होइन, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। र फन्ट साइज चाहिँ बढाउने घटाउने र कलर कन्ट्रास्ट चाहिँ हामीले एकदम मेन्टेन गर्नुपर्छ। जस्तो व्हाइट ब्याकग्राउन्ड छ भने ब्ल्याक, ब्ल्याक ब्याकग्राउन्ड छ भने व्हाइट, त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। यो भनेको चाहिँ यो बेसिक कुराहरू हो कि होइन। यो बेसिक कुराहरूलाई चाहिँ हामीले जुन वेबसाइटमा कतिपय वेबसाइटमा चाहिँ छ, तर कति जस्तो हामीले यो नेसनल वेबसाइट्सहरू हेऱ्यौँ, गभर्मेन्टकै वेबसाइट्सहरू हेऱ्यौँ भने पनि त्यसमा पनि कति छैन कि, बरु वेबसाइट अडिट गरेर हुन्छ कि कसरी गरेर हुन्छ कि, यो चाहिँ एकदम अहिले चाहिँ गर्नुपर्ने चाहिँ समय आएको छ। किनकि अब हामी डिजिटल वर्ल्ड भनेर भनिरहेको छ, अहिले एआई कुरा भनेर भनिरहेको छ होइन, डिजिटल डिभाइड भनेर हुन्छ र यो कुरालाई चाहिँ इन्स्योर गरेन भने चाहिँ डिजिटल डिभाइडले झन् बढाउँछ क्या।
हो, स्योरली हजुरले भन्नुभएको जस्तै एउटा राइट टु इन्फर्मेसन भनेर चाहिँ त्यसलाई चाहिँ हनन गर्छ जस्तो पनि लाग्छ क्या। अब त्यो चाहिँ एक्सेसिबिलिटी चाहिँ हामीले मेन्टेन गरेनौँ भने चाहिँ अब इक्वल राइट टु इन्फर्मेसन चाहिँ नभएको भए त्यसरी पनि हामीले जान सक्छौँ होला होइन त?
हो हो, अब जस्तो चाहिँ हामीले युजर इन्टरफेस भनेर भन्छ कि होइन। अब हेर्नु त्यो मैले जुन अब हामीले WCAG guideline भनेर भने, जुन मैले चारवटा प्रिन्सिपल्सहरू भनेर भने होइन, त्यो प्रिन्सिपल्स हामीले फलो गऱ्यौँ भने चाहिँ त्यसले जस्तो पर्सन विदाउट डिसेबिलिटीलाई पनि त्यसले त्यो नेभिगेट गर्न सजिलो हुन्छ क्या होइन।
हजुर।
जस्तो प्रेडिक्टेबल आइकन्सहरू छ होइन, स्टिल स्लाइड्सहरू छ होइन, कलर कन्ट्रास्ट मजाले मिलेर बनेको छ, त्यो युआई युज गर्न सजिलो छ भने त त्यसले त पर्सन विथ डिसेबिलिटीलाई मात्र त्यसले हेल्प गरेन नि त होइन, त्यसले त सबैलाई त्यसले युज टु भयो नि त। त्यही भएर हामीले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ यो एक्सेसिबिलिटीको मेजर्सहरू भनेको चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको लागि मात्र होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि।
हो। अनि अब एक्सेसिबिलिटीकै कुरा गर्दाखेरि चाहिँ अब जस्तै मैले अस्ति हजुरलाई इन्भाइट गर्दाखेरि पनि मैले अब कसरी चाहिँ मैले बनाएको डकुमेन्टलाई चाहिँ कसरी एक्सेसिबल बनाउने भनेर मैले पनि सोचिरहेको थिएँ कि होइन। अब वर्डमा मैले बनाइरहेको छु भने चाहिँ मैले अब अलि रिसर्च गरेर चाहिँ त्यसलाई हेडिङ 1 हेडिङ 2 बनाएर होइन, त्यसलाई चाहिँ मैले ट्राई चाहिँ गरेँ होइन।
हो
अनि त्यसपछि वर्डमा चाहिँ चेक एक्सेसिबिलिटी भनेर पनि हुँदो रहेछ होइन, त्यहाँबाट पनि हामीले डिजिटल एक्सेसिबिलिटी चाहिँ चेक गर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई पनि थाहा भयो होइन।
हजुर हजुर, हो नि।
So whenever we are sharing documents त्यति बेला पनि हामीले डिजिटल एक्सेसिबिलिटी चाहिँ कतिको मेन्टेन गरिरहेको छौँ भनेर हेर्नुपर्छ भनेर त्यहाँबाट सिकेँ क्या मैले चाहिँ होइन। अब मैले बनाएको डकुमेन्ट कतिको एक्सेसिबल भयो अथवा त्यसलाई चाहिँ अझै एक्सेसिबल बनाउनु पर्थ्यो कि भन्ने चाहिँ हजुरलाई चाहिँ अब त्यो वर्ड डकुमेन्टलाई चाहिँ अझै एक्सेसिबल बनाउन चाहिँ के के एनी सजेसन्स अथवा डकुमेन्ट्सहरूलाई चाहिँ?
मेन मेन कुरा चाहिँ हजुरले त्यो हेर्नुभयो नि, त्यो नै एकदम राम्रो कुरा हो कि होइन, कसरी एक्सेसिबल बनाउन सकिन्छ त भनेर। अब हजुरले त्यो डकुमेन्ट चाहिँ एकदम ठिक थियो, मैले हेर्दाखेरि टक्क अगाडिदेखि हेडिङ 1 हेडिङ 2 भनेर आएको थियो, नेभिगेट गर्न एकदम सजिलो भएको थियो कि। अनि जसरी हजुरले नै भन्नुभयो कतिपय कुरा चाहिँ हामीले एक्सप्लोर गरेर पनि थाहा पाउँछौँ कि होइन। अब त्यहाँ चाहिँ त्यो चेक एक्सेसिबिलिटी भनेर हुन्छ कि जुनै पनि, जस्तो हजुरले एक्सेल पावर पोइन्ट जस्तो एमएस अफिसमा चाहिँ जुनैसुकै पनि एमएस टुल्सहरूमा चाहिँ यो चेक एक्सेसिबिलिटी भनेर हुन्छ। अब त्यसमा चाहिँ हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो डकुमेन्टमा फोटोजहरू थिएन होइन, तर हामीले फोटोजहरू राख्यौँ भने चाहिँ त्यहाँ पनि त्यो फोटोजको अल्ट टेक्स्ट लेख्ने ठाउँ हुन्छ कि, अल्टरनेटिभ टेक्स्ट हो त्यो हुन्छ हो, त्यहाँबाट पनि हामीले अल्टरनेटिभ टेक्स्ट दिन सक्छौँ कि होइन।
डकुमेन्टहरूमा पनि ए
अनि जस्तो त्यो फोटो ऱ्याप गर्ने हुन्छ नि, नत्र त्यसले चाहिँ कहिलेकाहीँ त्यो फोटो यति धेरै आएको हुन्छ त्यसले टेक्स्टलाई पनि त्यसले डिस्टर्ब गर्छ कि।
अनि त्यो पनि हामीले गर्नु, त्यो फोटोहरू टक्क ऱ्याप गरेर त्यसलाई चाहिँ एउटा स्टिल ठाउँमा चाहिँ राख्नुपर्छ हामीले होइन। अनि त्यसपछि चाहिँ अब ओभरअल मैले भन्नुपर्दाखेरि चाहिँ यो जस्तो हामीले चाहिँ फन्ट जुन हामीले युज गर्छौँ नि डकुमेन्टमा, त्यो चाहिँ एउटा पेजमा एउटा फन्ट, अर्को पेजमा अर्को फन्ट, अथवा एउटा स्लाइडमा एउटा फन्ट, अर्को स्लाइडमा अर्को फन्ट चाहिँ गर्नु हुँदैन होइन। प्रेडिक्टेबल फन्ट हामीले युज गर्नुपर्छ र फन्ट साइज चाहिँ अलिक ठुलो बनायो भने चाहिँ जस्तो नर्मली चाहिँ हामीले 18 भनेर भन्छ, जुन चाहिँ यो भनौँ न लार्ज प्रिन्टको लागि हो। सधैँ 18 नै गर्नुपर्छ भन्ने छैन, तर कोही लो भिजन साथीहरूको लागि हामीले बनाइरहेको छौँ थाहा छ भने चाहिँ त्यसलाई हामीले 18मा बनायो भने चाहिँ उहाँहरूले पनि युज गर्नु सजिलो हुन्छ। र मैले भने जस्तै कलर कन्ट्रास्ट चाहिँ हामीले ब्याकग्राउन्ड र कलर, टेक्स्ट कलर चाहिँ एकदमै मेन्टेन गर्नुपर्छ। जुनहरूले बनाउनु भएको डकुमेन्ट थियो त्यो चाहिँ त्यसमा फोटोजहरू एड भएको थिएन नि त, त्यही भएर एज अ टेक्स्ट चाहिँ त्यो नेभिगेट गर्न त चलाउन चाहिँ एकदम सजिलो भएको थियो कि। त्यो हेडिङ भइसकेपछि चाहिँ कहिले काहीँ कुन हेडिङमा जाने कुन हेडिङमा जाने गरेर हामीले त्यो नेभिगेट गर्न सजिलो हुन्छ होइन। त्यही नै हो, इङ्ग्लिसमा भयो, नेपालीमा भएको भए चाहिँ त्यही कुराले चाहिँ हामीले युनिकोडमा चाहिँ लेख्नुपर्छ।
युनिकोड, सो प्रिटीमा भन्दा पनि युनिकोडमा राख्यो भने चाहिँ अझै एक्सेसिबल चाहिँ हुन्छ हजुर।
अझै होइन, त्यो एक्सेसिबल नै हुन्छ। प्रिटी भनेको त बोयकटै हो, एक्सेसिबल
ए, त्यो रिड नै गर्दैन त्यसो भए प्रिटीलाई चाहिँ।
गर्दै गर्दैन
ए, ओके। सो डकुमेन्टलाई चाहिँ अबदेखि चाहिँ सेयर गर्नु पर्दाखेरि चाहिँ चेकिङ एक्सेसिबिलिटी त्यो चाहिँ इन्स्योर गरेर नै गर्नु पर्ला त्यसो भए।
हो। यो पोडकास्टको भ्युवरहरू जो जसले हेर्नुहुन्छ उहाँहरूले पनि अबदेखि चाहिँ यो हेरिसकेपछि चाहिँ यो कुरा चाहिँ इन्स्योर गर्नु होला।
ओके। हो, हामीले चाहिँ त्यो हेर्नु पनि पर्छ, लाइक इन्डिभिजुअल।
हो
मलाई पनि के लाग्छ भन्दाखेरि इन्डिभिजुअल भएर आफ्नो पनि रेस्पोन्सिबल, आफू पनि रेस्पोन्सिबल हुनुपर्छ जस्तो पनि लाग्छ क्या, इन अ वे that कि मैले कसलाई चाहिँ डकुमेन्ट पठाइरहेको छु, is it accessible for them or not भन्ने कुराहरू।
हो।
अब जस्तै पोस्ट गरिराख्दाखेरि पनि अल्टेक्सहरू राख्ने होइन, आफ्नो सर्कल चाहिँ कस्तो छ भनेर आफूलाई चाहिँ थाहा हुनुपर्छ जस्तो पनि लाग्छ कि।
अनि जस्तो लाइफमा चाहिँ कहिले कोसँग भेट होला भनेर हामीलाई थाहा हुँदैन कि होइन, त्यही भएर त्यो कुरा जानिराख्यो भने चाहिँ ठिक हुन्छ नि त। अनि अब हामीले मेनली हेर्दाखेरि चाहिँ यो डिसेबिलिटी जुन हाम्रो कुरा छ यसलाई चाहिँ हामीले एउटा कन्डिसन हो होइन, जुन चाहिँ इम्पेयरमेन्ट र ब्यारियर को चाहिँ लिङ्कबाट हुने चाहिँ कन्डिसन हो भनेर भन्छौँ कि होइन। अब जस्तो मेरो भिजुअल डिसेबिलिटी छ होइन, आफ्नो ठाउँमा छ, अब त्यो डकुमेन्टहरूले अस्तिको पठाउनु भयो, त्यो डकुमेन्ट एकदम एक्सेसिबल थियो, ठिक छ होइन, तर त्यही ठाउँमा चाहिँ हजुरले त्यो डकुमेन्टलाई चाहिँ एक्सेसिबल वेमा नपठाउनु भएको, त्यसलाई मैले रिड गर्न नसकेको भए चाहिँ बल्ल त्यहाँ मेरो डिसेबिलिटी आउँथ्यो कि होइन, किनकि मेरो भिजुअल इम्पेयरमेन्ट थियो, त्यो चाहिँ मैले मेरो स्क्रिन हेरेर मैले नेभिगेट गर्न सकेन, त्यो ब्यारियर भयो, त्यो ब्यारियर भएपछि कन्डिसन आयो होइन। त हामीले चाहिँ जति ब्यारियरलाई मिनिमाइज गर्छौँ त्यति चाहिँ डिसेबिलिटीको कन्डिसन पनि मिनिमाइज हुन्छ क्या, त्यो कुरा पनि हामीले ख्याल गर्न सक्यो कि। अब जुन अस्तिको डकुमेन्ट थियो त्यो हजुर विदाउट डिसेबिलिटी हजुरलाई पनि चलाउनु एक्सेस गर्नु गाह्रो भएन, मलाई पनि गाह्रो भएन भनेपछि त्यसमा त डिसेबिलिटीले अप्ठ्यारो पारेन नि त। हो, त्यही भएर हामीले चाहिँ के कुरा त्यो एक्सेसिबिलिटी जुन हामीले कुरा गर्छौँ त्यहाँ चाहिँ त्यो हामीले त्यो मेजरलाई चाहिँ हामीले फलो गऱ्यो भने चाहिँ डिसेबिलिटीको कन्डिसनलाई पनि यसले नलिफाई अथवा चाहिँ मिनिमाइज चाहिँ गरिदिन्छ क्या।
स्योरली। अब हामीले यो डकुमेन्ट्सहरूकै कुरा गर्दाखेरि चाहिँ नेपालको चाहिँ लिगल डकुमेन्ट्सहरू चाहिँ हजुरलाई पढ्नको लागि होइन कतिको एक्सेसिबल छ हजुरको एक्सपिरियन्स अनुसार लिगल डकुमेन्ट्सहरू, लजहरू त्यस्तोहरू पढ्नको लागि?
यो चाहिँ पहिलाभन्दा धेरै नै राम्रो भएको छ आजकल होइन, तर त्यहाँ अलि भने कतिपय कुराहरू चाहिँ त्यो पिडिएफमा पाउँछ क्या, नेपालीमा छ भने त्यही कुरालाई इङ्ग्लिसमा छ भने चाहिँ मजाले भयो, तर त्यो वर्डमा भएन पिडिएफमा मात्रै भयो भने चाहिँ त्यो रिड गर्नु चाहिँ अलिअलि गाह्रो चाहिँ हुन्छ। तर यो चाहिँ पहिलाभन्दा इम्प्रुभ चाहिँ भइरहेको छ। अब जुन नयाँ नयाँ पोलिसिजहरू आउँछ होइन, अथवा अमेन्ड भएको पोलिसिजहरू हुन्छ, जस्तो हाम्रो संविधान पनि छ, त्यो चाहिँ मजाले नै एक्सेस गर्नु मिल्छ। अब पहिला चाहिँ एकचोटि मैले पहिला सुरुमा गर्न खोज्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी चाहिँ जुन अधिकार छ हाम्रो ऐन छ 2074 2017को, सुरुमा त्यही नै त्यो नेपालीमा एक्सेस गर्न गाह्रो भएको थियो कि, तर पछि चाहिँ अहिले चाहिँ त्यो मैले मजाले नै एक्सेस गरेको छु। जुन अब कतिपय कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामी चाहिँ गभर्मेन्टहरूसँग एडभोकेसीमा जाँदाखेरि पनि चाहिँ उहाँहरूलाई चाहिँ त्यो गर्नु मन नभएर होइन कि उहाँहरूलाई चाहिँ त्यो टेक्निकल नलेज चाहिँ नभएर त्यस्तो भएको पनि हुँदो रहेछ कि। त्यही भएर हामीले त्यो ओरिएन्ट गरिसकेपछि चाहिँ अहिले चाहिँ अब जस पहिलाभन्दा धेरै राम्रो छ, तर त्यो भन्दैमा एकदमै बेस्ट छ भन्ने होइन, इम्प्रुभमेन्ट चाहिँ गर्नु जरुरी छ।
ओके, स्योरली। त्यो हामीले हेर्दै जाँदाखेरि पनि लिगल डकुमेन्ट्सहरू त्योहरू चाहिँ अब इम्प्रुभ भइ नै रहेको छ। अब उहाँहरूले पनि डिजिटल एक्सेसिबिलिटी, अब यो कुरा चाहिँ डिजिटल एक्सेसिबिलिटी कतिलाई चाहिँ थाहा नभइरहेको पनि हुनसक्छ कि। अब जस्तै हजुरले अल्ट टेक्स्ट पनि ल्याउनु भयो होइन, कति धेरै अब अस्ति मात्रै मैले एउटा डिस्कसन गर्नेमा चाहिँ 10 जनामा एकजनालाई पनि अल्टेक्स्ट भनेको के हो भनेर चाहिँ थाहा थिएन क्या त्यो डिस्कसनमा, होइन?
हो।
सो यो कुराहरू चाहिँ सिम्पल छ, but still it's very important जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन? अब त्यही अल्टेक्सले अब हजुरले भन्नुभएको जस्तै जति बेलासम्म चाहिँ हामी अब जस्तै इन्डिभिजुअलले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी लिएर चाहिँ अब त्यो डकुमेन्टलाई चाहिँ एसेसिबल बनायो भने त्यो डिसेबिलिटी भएन भन्नुभयो नि, धेरै नै राम्रो कुरा लाग्यो मलाई चाहिँ त्यो। सो त्यसमा चाहिँ रेस्पोन्सिबल इन्डिभिजुअल, कम्युनिटी अनि नेसन, त्यो सबै चाहिँ रेस्पोन्सिबल हुन्छ जस्तो पनि लाग्यो मलाई।
हो, जस्तो अब कहिलेकाहीँ चाहिँ मान्छेहरूले चाहिँ अब हामीले यस्तो सोच्दाखेरि चाहिँ हो यस्तो टेक्निकल रहेछ, यस्तो गाह्रो रहेछ, यो त महँगो हुन्छ होला, एक्सपेन्सिभ हुन्छ होला भनेर सोध्छ होइन।
इन्स्टेड अफ
तर हामी चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एक्सेसिबिलिटी इन्स्योर गर्नु, इन्क्लुजन बढाउनु चाहिँ एक्सपेन्सिभ होइन कि, तर जुन एक्सेसिबिलिटी इन्स्योर नगरेर हुने एक्सक्लुजन छ त्यसको कस्ट चाहिँ अझ एक्सपेन्सिभ हुन जान्छ कि होइन। त्यही भएर अहिलेको इन्भेस्टमेन्टले चाहिँ भनौँ न जुन हामीलाई सुन्दाखेरि सुरुमा चाहिँ अलिक गाह्रो छ जस्तो लाग्न सक्छ होइन, तर हामी युज टु भइसकेपछि चाहिँ त हाम्रो बानी नै बस्छ क्या त्यो गर्ने। सुरुमा त जे कुरा नै गाह्रो हुन्छ नि होइन। जस्तो अब कहिलेकाहीँ हामीलाई 10 क्लास पढ्दाखेरि 10 क्लास गाह्रो लाग्थ्यो, 8 पढ्दाखेरि 8 क्लास गाह्रो लाग्थ्यो, अहिले हेर्दाखेरि त त्यो 8 क्लास किन गाह्रो माने होला जस्तो लाग्छ नि त होइन।
हो, हजुर।
हो त्यो एक्सपिरियन्स गर्दै गइसकेपछि चाहिँ त्यो हामीलाई त्यसमा चाहिँ हामी युज टु हुन्छौँ होइन। अब जुन भएको कुरा छ, जुन अब यो अल्टेक्स्ट भन्ने कुरा, डिजिटल एक्सेसिबिलिटीको कुरा चाहिँ कति पर्सनल डिसेबिलिटीहरूलाई पनि थाहा छैन कि होइन। अब यसको बारेमा चाहिँ डिस्कसन हुनु, त्यही भएर म अघि नै सुरुमै भनेको थिएँ नि यहाँ इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ यो चाहिँ एकदम डिस्कस गर्नुपर्ने कुरा, we have to discuss it a lot भनेर भनेको थिएँ नि। अब चाहिँ हाई टाइम आएको छ कि, किनकि अब हामीले एआई भन्छौँ के के भन्छौँ होइन, अब पनि हामीले यसलाई इन्स्योर गर्न भने चाहिँ यसले फ्युचरमा जाँदाखेरि चाहिँ डिजिटल डिभाइड चाहिँ यसले अवश्य पनि गर्छ कि।
क्रिएट गर्छ। हो, अब in the way that this world is shifting from physical to digital world, होइन, त्यो पेसमा गइरहेको अनुसार चाहिँ हामीले डिजिटल एसेसिबिलिटी पनि अलि इन्स्योर गरेर सबै मान्छेहरूले चाहिँ लानुपर्छ भन्ने चाहिँ हो, होइन?
यस, एक्ज्याक्टली।
अब हामीले चाहिँ डिजिटल एसेसिबिलिटीलाई चाहिँ डिजिटल राइट्ससँग चाहिँ कुरा गर्दाखेरि अब अघि राइट टु इन्फर्मेसन भन्ने कुरा पनि आयो। सो एसेसिबिलिटी नहुँदाखेरि चाहिँ as a person with a visual impairment हजुरको चाहिँ अब डिजिटल राइट चाहिँ कतिको इन्स्योर भइरहेको छ हजुरको एक्सपिरियन्स अनुसार?
अब डिजिटल एक्सेसिबिलिटी नहुने भए अथवा चाहिँ मैले डिजिटल एक्सेस गर्न नपाएको भए चाहिँ म अहिले यहाँसँग बसेर गफै गरेर हुन्थेन कि होइन, किनकि म अहिले जति छु मेरो डिजिटल एक्सेसले नै गर्दा छु कि होइन।
हजुर।
किनकि अब म भनौँ न, म चाहिँ अब बायनमा चाहिँ as a project associate involve छु होइन। अब त्यहाँ मैले प्रोजेक्ट हेर्छु, अब कम्युनिकेट गर्नुपर्छ होला इमेलदेखि लिएर सबै कुरा होइन, त्यो चाहिँ डिजिटल टुल्स नै युज गरे हो नि त होइन। त्यही भएर डिजिटल एक्सेसिबिलिटी भएन भने चाहिँ त्यसले चाहिँ धेरै पाटोमा त्यसले एफेक्ट गर्छ कि, एजुकेसन हुन सक्यो, इम्प्लोइमेन्ट हुन सक्यो होइन, अब राइट टु इन्फर्मेसनको कुराहरू आउन सक्यो, त्यो सबै कुरा चाहिँ अब अहिले डिजिटलाइज धेरै नै भएको छ होइन। अब आजभन्दा 20 वर्ष अगाडि चाहिँ अब भनौँ न पर्सन विथ भिजुअल डिसेबिलिटीले चाहिँ कुनै पनि एनजिओमा अथवा चाहिँ कुनै पनि ठाउँमा चाहिँ ल्यापटप लिएर गएर चाहिँ भनौँ न काम गर्न सक्छ भनेर मान्छेहरू सोच्दैन सोच्दैन कि होइन। तर अब अहिले हामीले हेर्दाखेरि नेपालमा पनि त्यो बढ्दै गरेको देखिन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यसले इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि बढायो होइन, इन्डिपेन्डेन्ट पनि बढायो। इन्डिपेन्डेन्ट बनाइसकेपछि चाहिँ त्यसले के गर्दछ भन्दाखेरि त्यसले मान्छेको एटिट्युड पनि चेन्ज गरिदियो कि, the way people use to view personal disability. त्योभन्दा एकदम इम्प्रुभ भएको एटिट्युड हाम्रो सोसाइटीमा छ भनेर त भन्दिनँ होइन, तर पर्सन विथ डिसेबिलिटी जस्तै पर्सन विथ डिसेबिलिटी चाहिँ केही पनि गर्नु सक्दैन, they are dependent on others भन्ने खालको कुरा चाहिँ बिस्तारै बिस्तारै चाहिँ यस्तो खालको काम जुन डिजिटल एक्सेसिबिलिटीका टुल्सहरू छन् अथवा चाहिँ जुन हाम्रो मोबाइल ल्यापटप्सहरू छ त्यसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ बिस्तारै बिस्तारै सोसाइटीको पर्सेप्सन पनि चेन्ज गर्दैछ क्या होइन। त्यही भएर डिजिटल एक्सेसिबिलिटी नहुने भए त त्यसले चाहिँ डाइभर्स इम्प्याक्ट हुन्छ कि त्यसको, भनौँ न यो एउटा मात्र नभइकन चाहिँ होइन मल्टिपल इम्प्याक्ट, मल्टिपल कुरा चाहिँ यसले छुन्छ कि। त्यही भएर यो चाहिँ एकदम इम्पोर्टेन्ट छ र यसलाई चाहिँ इन्स्योर गर्नु पनि पर्छ। र अब बिस्तारै, किनकि कतिपय कुरा चाहिँ फेरि स्टेप बाई स्टेप हुन्छ होइन, आजै भयो जतिको सबै कुरा गरौँ भनेर पनि हामीले गर्न सकिँदैन होइन, तर स्टेप बाई स्टेप चाहिँ अब यो फिल्डमा अझै एनहान्समेन्ट चाहिँ चाहिन्छ।
सर्ली हजुरले भन्नुभएको जस्तो one step at a time भन्ने चाहिँ मलाई this quote it really inspires me क्या।
हो त,
अब जस्तै अब मैले पनि अब एसेसिबिलिटी अब त मैले जान्छु अब एसेसिबिलिटी बढाउँछु भन्दाखेरि पनि it starts within yourself होइन। अब एउटा अल टेक्स्टबाट सुरु हुनसक्छ होइन।
एक्ज्याक्टली।
सो त्यसरी चाहिँ हामीले एसेसिबिलिटी बढायौँ भने त्यहाँबाट चाहिँ डिजिटल राइट्सहरूको कुराहरू होइन, त्यसलाई चाहिँ इन्स्योर गर्ने कुराहरूदेखि त्यो चाहिँ आउँछ।
हो, अब त्यो अल्टेक्सको जुन मैले कुरा गरेँ नि, let's practice के हामीहरू यहाँ को को छौँ होइन, जतिजना अब पोडकास्ट हेर्नुहुन्छ अथवा चाहिँ जो फिल्मिङ प्रोसेसमा हुनुहुन्छ, हामीले आफ्नो पर्सनल फोटो राख्दाखेरि पनि यदि हामीले सोसियल मिडियामा सेयर गरेको छौँ भने त सोसियल मिडिया सेयर गरेपछि त सबै त्यहाँ भएको पिपुलहरूले हेर्छ, हेर्न मन लाग्यो भने हेर्नै पर्छ भने त छैन होइन। अनि त्यो हेर्दाखेरि चाहिँ त्यसमा पनि हामीले अल्टेक्स्ट राखौँ अथवा चाहिँ हामीले भिडियो राखेको छ भने त्यसमा पनि क्याप्सन हामीले राखौँ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आफ्नो पर्सनल लेभलबाटै जाऊँ कि होइन, हामी चाहिँ यसको प्रोफेसनलको लागि, यो चाहिँ मेरो अफिसको लागि हो अथवा चाहिँ म अफिसबाट चाहिँ गर्छु भन्नेमा चाहिँ हामी भन्न परौँ होइन। Let's start by our जुन अघि हजुरले भन्नुभयो नि, त्यसरी गर्न थाल्यो भने चाहिँ बल्ल हामीले चाहिँ यसलाई चाहिँ ए यो त हामीले गर्नुपर्ने इस्यु रहेछ है भनेर हामीले अझै त्यो विषयमा चाहिँ हामी डिपली जान सक्छौँ कि होइन। So let's start within us होइन, let's start from now कि।
Yeah, surely. अब हामीले चाहिँ अब एज you said अब let's start within our self होइन, अरूले गर्यो गरेन भन्दा पनि आफूले चाहिँ स्टार्ट गरेर चाहिँ अब हजुरले यति धेरै कुराहरू गर्नुभयो जसले गर्दाखेरि चाहिँ हामीले सोसियल मिडियाको पोस्टदेखि लिएर डकुमेन्ट्सहरूदेखि लिएर कसरी चाहिँ एक्सेसिबल हुन बनाउन सक्छौँ भनेर चाहिँ हजुरले इन्फर्मेसन दिनुभयो। सो हाम्रो भ्युवर्सहरूले चाहिँ त्यसलाई पनि सुनेर चाहिँ हजुरहरूले डकुमेन्ट्सहरू सोसियल मिडिया पोस्टहरूलाई चाहिँ कसरी एक्सेसिबल बनाउन सकिन्छ भन्ने पनि उहाँहरूलाई इन्फर्मेसन पायो होला। सो ल अब लास्टमा आउँदाखेरि चाहिँ अब सबै भ्युवर्सलाई चाहिँ मैले अपिल गर्न चाहेँ, रिक्वेस्ट गर्न चाहेँ कि डकुमेन्ट्सहरू हजुरहरूले बनाउनु हुने डकुमेन्ट्सहरू अथवा social media post, simple social media पोस्टहरूमा पनि हजुरले अल्ट टेक्स्ट राख्नुभयो भने चाहिँ आफूमा नै चेन्ज स्टार्ट गर्नुभयो भने चाहिँ त्यसलाई चाहिँ डिजिटल एक्सेसिबिलिटी र डिजिटल राइट्सलाई पनि हामीले इन्स्योर गर्न चाहिँ सक्छौँ जस्तो पनि लाग्छ मलाई। So this was our podcast for today and thank you Jaldev for your experiences, your insights होइन। यो पडकास्ट चाहिँ it's been a very insightful session for me as well as to all our viewers as well.
So thank you so much होइन, फेरि पनि मलाई इन्भाइट गर्नुभयो र सुरुमा चाहिँ यस्तो टपिकै हजुरले जुन एड गर्नुभयो होइन, त्यसको लागि पनि म एकदम I like to extend my gratitude towards you and your team होइन, किनकि भनौँ न यो कुरामा चाहिँ एकदम डिस्कसन हुनु जरुरी छ। र अघि नै उहाँले भने जस्तै अब जो जो भ्युवर्सहरूले यो पोडकास्ट हेर्नुहुन्छ होइन, अब त्यही पोडकास्ट हेरिसकेपछिको जुन तपाईँले हेरेर क्लोज गर्नुहुन्छ, त्यो क्लोज गरिसकेपछिको स्टेपमा चाहिँ अब त्यहाँदेखि चाहिँ हजुरले स्टेप बाई स्टेप एक्सेसिबिलिटीको भनौँ न मेजर्सहरू चाहिँ फलो गर्नु होला होइन। किनकि अब आजकल चाहिँ हामी के पनि भन्छौँ भन्दाखेरि चाहिँ एक्सेसिबिलिटी भनेको चाहिँ लग्जरी होइन कि, it's a necessity होइन। सो यो कुरालाई चाहिँ भनौँ न एउटा याद गरेर चाहिँ अब डिजिटल एक्सेसिबिलिटी अथवा जुनसुकै फिल्डमा पनि एक्सेसिबिलिटी इन्क्लुजनको पाटोलाई चाहिँ लिएर हिँड्नु होला भन्न चाहन्छु। र फेरि पनि मलाई इन्भाइट गर्नुभएको, बायनलाई सम्झिनु भएकोमा चाहिँ भिजिबल इम्प्याक्ट तथा भिजिबल इम्प्याक्टको टिम र इलिनाजी सब हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद।
Thank you so much.